10 वर्षसम्म चलेको सशस्त्र युद्धका क्रममा द्वन्द्वरत पक्षका तर्फबाट थुप्रै सुरक्षाकर्मी, कर्मचारी तथा व्यवसायीहरू पीडित भए। युद्धका क्रममा राज्य पक्षबाट पीडित भएकाहरूलाई शहीद घोषणा गर्नेदेखि विभिन्न शीर्षकमा माओवादी नै सरकारमा पुगेर राहत बाँड्ने काम गरिसकेको छ। तर राज्यका तर्फबाट युद्ध लड्दा लड्दै होस् वा तत्कालीन माओवादीले अपहरण गरेर ज्यान गुमाएका सुरक्षाकर्मीका आफन्तले अझै न्याय पाउन सकेका छैनन्। त्यसैले पीडित सुरक्षाकर्मीका परिवारले 21 बुँदे माग राखेर काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। उनीहरूले सुरक्षाकर्मीतर्फका घाइते तथा अपाङ्गता भएकाहरूको निशुल्क उपचारको व्यवस्था गर्नुपर्ने, द्वन्द्व पीडित सुरक्षाकर्मीहरूको माग प्रहरी र सैनिक ऐन मार्फत सम्बोधन गर्नुपर्ने, द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवारलाई उच्च सम्मानको व्यवस्था गर्नुपर्ने, द्वन्द्व पीडित सुरक्षाकर्मीका सन्तानलाई निशुल्क उच्च शिक्षाको व्यवस्था गर्नुपर्ने, द्वन्द्वका क्रममा ज्यान गुमाउने सुरक्षाकर्मीलाई शहीद घोषणा गर्ने निर्णय कार्यान्वयन गर्नुपर्ने लगायतका माग राखेका छन्। सशस्त्र द्वन्द्वका क्रममा घाइते भएका पीडितहरू सम्झँदा समेत कहाली लाग्ने घटनामा सरकार पीडितप्रति उदासीन देखिँदा दुःख लागेको गुनासो गर्दछन्।
त्यो त अहिले सम्झिँदाखेरि कहाली लाग्छ। अहिले यहीँ पनि यही धरनामा पनि सादत भाकाका श्रीमतीहरू अहिले यहाँ धरनामा बसिराख्नु भएको छ। अहिले पनि त्यहाँ गोली लागेर उछिटेका रगतहरू अहिले पनि भित्ता भित्तामा टाँसिएका छन्। त्यो कहाली सम्झिँदाखेरि यो राज्य परिवर्तन गर्ने मान्छेहरूले किन त्यसलाई सेवा सुविधा दिँदैन?
हामीलाई अरू शहीद सरहको सुविधाले हामी मान्नेवाला छैनौँ। हामी राज्यको निकाय हो, सुरक्षाकर्मीको निकाय हो र हामीलाई उच्च सम्मान चाहिन्छ। र अशक्त परिवारहरू, अपाङ्ग जो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि पुनर्स्थापनाको व्यवस्था हुनुपर्छ। बच्चाहरूको शिक्षा दीक्षा, स्वास्थ्य शिक्षा उच्च सम्मान हुनुपर्छ।
सशस्त्र युद्धमा आफ्ना सन्तान गुमाएका अभिभावक यति बेला सबैभन्दा अप्ठ्यारो अवस्थामा छन्। एकातिर आफ्नो सन्तान गुमाएको पीडा छ भने अर्कोतिर सरकारले पीडितका रूपमा न्याय समेत नदिने र आन्दोलन गर्दा समेत माग सम्बोधन नगरिँदा पीडित परिवार झनै पीडित छन्। द्वन्द्वका क्रममा आफ्ना सन्तान गुमाएका सुरक्षाकर्मीका आमाबुवाले आफ्नो सन्तान सरकारलाई सुरक्षा दिने क्रममा नै ज्यान गुमाएका कारण छोराले पाउने सुविधा र न्याय पाउनुपर्ने बताउँछन्। उनीहरू त सरकारले गरिखाने छोराका तर्फबाट राहत दिन तयार नभएर आफूहरू मर्न समेत तयार हुने चेतावनी दिन्छन्।
अनि हाम्रो छोराले पाउने सुविधा हामीले पाउनु पर्यो। हामी अहिले त्यो तलै तलै बसेको बसे हामी गर्न सक्दैनौँ। हामी बरु मर्नलाई तयार छौँ। छोरा मरे त केही भएन, हामी मरे के होला? हामी अब यही काठमाडौँमा बरु मरिजाउँला, हामी छाड्नेवाला छैनौँ। अब मर्नलाई बरु तयार छौँ। गरिखाने छोरा मरे त केही भएन, हामी मरे के हुनेछ र? हामीले के गर्ने हौँ र? मरे पनि केही हुनेवाला छैन। त्यही सरकारले छोरा मार्यो, त्यही सरकारले हामीलाई मार्ला, छाती खोलिदिन्छौँ, गोली हाने पनि हामी अब छाड्नेवाला छैनौँ।
54 साल चैत 23 गते आएर फेरि मलाई झट्पा भगी हिर्कायो, यो खुट्टा यो भाँचेको छ, यो नि काटेको छ, यहाँ हेर्नुहोस् यी। त्यहाँ यी यहाँ हिर्काएको छ पहिलो चोट 54 साल चैत 23 गते।
युद्धकै कारण देशको शासकीय व्यवस्था परिवर्तन हुँदा समेत अवस्था परिवर्तन हुन नसक्दा पीडितहरू आक्रोशित छन्। सरकारले द्वन्द्व पीडितसँग गरेको सहमति कार्यान्वयन नगरेपछि सरकारलाई दबाब दिन उनीहरूले काठमाडौँमा अनिश्चितकालीन धरना सुरु गरेका छन्।
कहाँ जाँदाखेरि पनि एउटा सुरक्षार्थ भनेर यही हाम्रो सुरक्षाकर्मीहरूलाई अघि र पछि लगाएर एउटा ढालको रूपमा लिएर हिँडिरहेका छन्। तर आज त्यही सुरक्षाकर्मीको परिवारहरूलाई चाहिँ सेवा सुविधा दिनबाट उनीहरूले चाहिँ मानिरहेको अवस्था छैन र त्यसैको लागि हामीले बाध्य भएर आज कस्ता कस्ता 80 वर्ष काटेका बुढा बाबुआमाहरू पनि आउनु भएको छ।
मेरो चाहिँ श्रीमान आर्मीमा हुनुहुन्थ्यो। 2058 साल फागुन 6 गते के अरे उसको के मङ्गलसेनमा चाहिँ आर्मीको भिरन्त के अरे दोहोरो भिरन्तमा परेर ज्यान गयो, गुमाउनु भयो। त्यसपछि म यो हामीले चाहिँ यो सङ्गठन खोल्यौँ। सङ्गठनमा चाहिँ अहिले हाम्रो विभिन्न माग मुद्दाहरू छ।
अनिश्चितकालीन धरना कार्यक्रममा सहभागी भएकाहरूले सरकारले द्वन्द्वकालमा शहीद भएका सुरक्षाकर्मीका परिवारलाई राहत दिन समेत विभेद गरेको भन्दै आक्रोशित छन्। त्यस्तै द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारका सन्तानलाई निशुल्क शिक्षा र परिवारका एकजना सदस्यलाई सरकारी नोकरी अनिवार्य उपलब्ध गराउने लगायतका सहमति कार्यान्वयन गर्न सरकारसँग माग गरेका छन्। क्यामेरामा प्रदीप आचार्यका साथमा फुलमायाले, काठमाडौँ।